नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। उनीसँग आफ्नै पार्टी एमालेको मात्रै होइन, संसदकै सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समेत साथ र समर्थन छ। दुई ठूला दल मिलेर बनेको र शक्तिशाली मानिएको सरकारको नेतृत्व गरिरहँदा पनि प्रधानमन्त्री ओलीको मनमा चैन भने छैन। बेचैनीको चिसो पसेको उनकै अभिव्यक्तिहरूबाट ठम्याउन सकिन्छ। बलियो बहुमतसहितको प्रधानमन्त्री भए पनि ओली कतिबेला काङ्ग्रेस चिडिन्छ र सरकार नै तलमाथि हुन्छ भन्ने चिन्ताले पिरोलिन छोडेका छैनन्। आफ्नो सरकारको आयु अवधि बारम्बार सम्झनु ओलीको त्यही चिन्ता मिश्रित अभिव्यक्ति हो। त्यसैले उनी दोहोऱ्याई तेह्रै आफू कुर्सीमा बस्ने र छाड्ने दिनबारे बोलिरहन्छन्। मङ्सिर 7 गते काठमाडौँमा आयोजित एमालेको जागरण सभामा नेपाली काङ्ग्रेससँगको सत्ता समीकरण 2084को चुनावसम्मै जाने बताएका प्रधानमन्त्री ओलीले त्यसको 13 दिनमै फेरि यही कुरा दोहोऱ्याएका छन्। सबैभन्दा ठूलो दल काङ्ग्रेसको साथ पाउँदा झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गर्ने अवसर ओलीलाई छ। काङ्ग्रेसले संस्थागत निर्णय गरेरै आलोपालो सहमतिमा भरोसा गर्न ओलीलाई आश्वस्त पारेको छ। तर गठबन्धनप्रति विश्वस्त नदेखिएका ओली पटक पटक काङ्ग्रेसलाई नै आश्वस्त पार्ने प्रयासमा देखिन्छन्। सत्ता तलमाथि हुँदैन भन्ने सन्देश दिनेका लागि मङ्सिर 7 गते एमाले काठमाडौँमा जागरण सभा गरेको थियो। सभामा ओलीले सबैले कान खोलेर सुने हुन्छ, समीकरण 2084सम्मै जान्छ भनेका थिए। सरकार बन्दैन भन्थे बन्यो, विश्वासको मत पाउँदैन भन्थे पायो, एक महिना दसैँ तिहार र कार्तिक महिना कट्दैन भन्थे कट्यो। ओलीले भनेका थिए, अब फागुनको कुरा गर्लान्, म भन्न चाहन्छु 2084 मङ्सिरको चुनावसम्म अहिलेको समीकरण रहन्छ, सबैले कान खोलेर सुने हुन्छ। ओली यतिमै सीमित भएनन्। काङ्ग्रेस सभापति देउबा र आफूबीच अबको 18-18 महिना सत्ता साझेदारी हुने समेत प्रस्ट्याएका थिए। 2083 असारसम्म म प्रधानमन्त्री रहन्छु, मैले प्रधानमन्त्री छोडेर देउबाजीलाई जिम्मा लगाउँछु, अब मैले 18 महिना चलाउँछु, त्यसपछि देउबाजीले 18 महिना चलाउनुहुन्छ, ओलीले भनेका थिए। 18 महिना चलाउँछु भनेका ओलीले 18 दिन नबित्दै फेरि उही सत्ता साझेदारीको कुरा दोहोऱ्याएका छन्। चीनको 4 दिने भ्रमणबाट फर्किँदा ओलीले अबको 18 महिनामा देउबालाई सत्ता बुझाउने बताए। मैले कतिपटक यही प्रश्नको जवाफ दिने, अब करिब करिब 18 महिना मेरो पालो, त्यसपछि शेरबहादुर देउबाजीलाई मैले हस्तान्तरण गर्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओलीले भनेका थिए, उहाँले 1.5 वर्ष चलाएर चुनाव गराउनुहुन्छ, हाम्रो चुनावसम्मको सहमति यही हो। काङ्ग्रेससँग 7 बुँदे सहमति भएपछि गत असार 30 गते ओली प्रधानमन्त्री भएका थिए। प्रधानमन्त्री भए लगत्तै साउन 6 गते विश्वासको मत लिँदा ओलीले 7 बुँदे सहमति सार्वजनिक गरेका थिए, जसमा काङ्ग्रेससँग सरकारमा आलोपालो गर्ने सहमतिको बुँदा समेत थियो। यसअघि सत्ता बाँडफाँडका लागि कुनै लिखित सहमति र संसदबाट यस्तो जानकारी गराउने प्रचलन थिएन। तर ओलीले पब्लिक अडिट हुने गरी सत्ता हस्तान्तरणमा प्रतिबद्ध रहेको बताएका थिए। फेरि केही दिनमै ओलीले सचिवहरूलाई निर्देशन दिँदै आफ्नो 2 वर्ष पुग्नु एक साता अगाडि नै राजीनामा दिने बताएका थिए। यति मात्रै होइन, ओलीले एमालेको पोलिट ब्युरो बैठकमा समेत सत्ता सहयात्रामा कुनै तनाव नआउने बताएका थिए। त्यसो त काङ्ग्रेस एमाले गठबन्धन सरकार सौहार्द अवस्थामै अघि बढ्न सकेको भने छैन। ओली आफै काङ्ग्रेससँग सन्तुष्ट छैनन्, रुष्ट छन्। आफूले चाहे जसरी निर्णय गर्न र सरकार चलाउन नपाएपछि उनले सन्तोषको सास फेर्न पाएका छैनन्। ओलीले गर्न चाहेका कैयन निर्णयमा काङ्ग्रेस अवरोध बनेर उभिने गरेको छ, जसका कारण ओलीका लागि काङ्ग्रेससँगको सहकार्य जोगाउनु र आफ्नो सत्ता टिकाउनु सजिलो भने पक्कै छैन। त्यसैले उनी काङ्ग्रेस नबिच्कियोस् भनेर सभापति शेरबहादुर देउबालाई सत्ता हस्तान्तरण गर्ने दिन सम्झाइरहन्छन् र आश्वस्त पार्ने प्रयास गरिरहेका छन्। अहिलेको गठबन्धनलाई लिएर राजनीतिक वृत्तमा अनेक अटकलबाजी पनि चलिरहन्छन्। त्यसैले पनि गठबन्धन भत्किन्छ र ओली सरकार ढल्छ भन्ने भाष्य चिर्नका लागि उनले आफ्नो कार्यकालबारे बारम्बार बोल्ने गरेको उनी निकट नेताहरू बताउँछन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम समीकरणमा खटपट आउँदैछ भन्ने भाष्य निर्माण गर्न खोजिएकाले यस्तो टिप्पणी गर्नु परेको बताउँछन्। दुवै दलले सहमति व्यवहारमा कार्यान्वयन हुन्छ भनेर पटक पटक भनेका छौँ, गौतमले भने, तर मिडियामा अनेक आशंकाका कुरा उठाउन थालिएपछि प्रधानमन्त्रीले बोल्नु भएको हो। काङ्ग्रेससँग असमझदारी नभए पनि भएको जस्तो देखाउन खोजिएकाले कहिलेकाहीँ टिप्पणी गर्नु र प्रस्ट्याउनु अस्वाभाविक होइन। त्यसो त ओलीले मात्रै होइन, काङ्ग्रेसले संस्थागत रूपमा र सभापति शेरबहादुर देउबाले पनि सार्वजनिक भाषणका क्रममा पटक पटक एमालेसँगको सत्ता सहयात्रा सहजै अगाडि बढ्ने बताएका छन्। भदौ 6 गते काङ्ग्रेस केन्द्रीय समितिको बैठकले एमालेसँग गरिएको 7 बुँदे सहमतिप्रति प्रतिबद्ध रहने निर्णय गरेको थियो। प्रतिस्पर्धी पार्टी भए पनि राजनीतिक स्थायित्वका लागि मिलेर अगाडि बढ्ने देउबाले बताएका थिए। सरकारको 100 दिनको समीक्षा गर्दै देउबाले कार्तिक 9 गते पनि ओलीको प्रशंसा गर्न बाँकी राखेका थिएनन्। मलाई त सरकार धेरै कुराले गर्दा राम्रो लागेको छ, 100 दिनलाई मैले राम्रो मानेको छु, देउबाले भनेका थिए। 100 दिन सरकारको हनिमुन डेज हुन्, 100 दिनमा ओलीजीले राम्रो काम गर्नुभएको छ। गत कार्तिक 17 गते पनि देउबाले ओलीले राम्रो काम गरिरहेको दावी गरे। हामी सरकारमा भएका कारणले मात्रै होइन, केपी शर्मा ओली नेतृत्वको संयुक्त सरकारले राम्रो काम गरिरहेको छ। देउबाले त्यति बेला पनि भनेका थिए, प्रधानमन्त्री ओलीले साँच्चै राम्रो काम गर्नुभएको छ, मलाई विश्वास छ आगामी दिनमा पनि यस्तै राम्रो काम गर्दै जानुहुनेछ।
देउबाले पनि ओलीकै शैलीमा आलोपालो सरकार चलाउने पटक पटक बताउँदै आएका छन्। 2 वर्ष उहाँले चलाउने भनेको हो, त्यसपछि 1.5 वर्ष मैले चलाउने हो, देउबाले भनेका छन्। कसले भन्यो काङ्ग्रेस असन्तुष्ट छ भनेर? सानातिना समस्या एउटै पार्टीभित्र त हुन्छ भने त्यो अर्को पार्टी हो, त्यस्तो केही छैन, केही समय अगाडि देउबाले भनेका थिए। आलोपालोको सहमतिका बीच सरकार सञ्चालनमा समस्या नआओस् भनेर दुई दलले शीर्ष 8 नेता सम्मिलित संयन्त्र पनि बनाएका छन्, जसमा ओली र देउबाका विश्वासपात्रहरू छन्। संयन्त्रमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउबा छन्। एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, पार्टी उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल संयन्त्रको सदस्य छन्। आन्तरिक असन्तुष्टि र मतभेदका बावजुद पनि एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउबा सहमति अनुसारको अवधिमा आलोपालो सरकारको नेतृत्व गर्ने गरी प्रतिबद्ध देखिन्छन्।